सबैभन्दा प्रमुख अङ्ग भनेको तपाईँ सेयर सदस्यज्यूहरू हो। त्यही भएर सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै तपाईँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजका यस सभामा पाल्नुहुने पत्रकारज्यू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका अन्य सदस्यज्यूहरू लगायत सबैमा मेरो सहकारी अभिवादन स्वीकार गर्नुहोस्। जय सहकारी। धन्यवाद।
धन्यवाद सचिव श्री सुशील केसीज्यू। अबको यस समारोहमा संस्थाको भए गरेका गतिविधिहरूसहित वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन आजको यस समारोहका अध्यक्ष एवं हाम्रो संस्थाका अध्यक्ष श्री ध्रुव प्रसाद खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक अति रोचक र अति कनिष्ठ र हाम्रो संस्थालाई सधैँ माया गर्ने र संस्थाका कृषि उपसमितिका संयोजक नवीन साईज्यू, यस आजको यो 17औं वार्षिक साधारण सभामा हाम्रो सहकारीको यो कार्यक्रमलाई शोभा बढाइदिनुहुने हाम्रै संस्थाका सल्लाहकार श्री सुखदेव घिमिरेज्यू, या मञ्चमा आसीन संस्थाका लेखा समितिका संयोजक, सञ्चालक समितिका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सञ्चालक समितिका साथीहरू अनि अन्य उपसमितिहरूका साथीहरू लगायत यहाँ उपस्थित आजको यो 17औं सभामा उपस्थित हुनुहुने यस संस्थाका ढुकढुकी, यस संस्थाका मालिक तपाई शेरधनी सदस्यज्यूहरू, आज यस सभामा हाम्रा मातापिता ज्येष्ठ नागरिकज्यूहरू, आज सम्मानित हुने सम्पूर्ण सदस्यज्यूहरू लगायत सम्पूर्णमा मेरो न्यानो सहकारीमय अभिवादन स्वीकार गर्नुहोस्। म धेरै लामो यहाँहरू समक्ष भाषण नगरिकन हामी सहकारी कर्मी र यो सहकारी मार्फत हामीले भए गरेका कुराहरू र यो सहकारीले अबको कस्तो बाटो तय गर्छ र सहकारीले गर्नुपर्ने कामहरू के के हुन्, तपाईहरूको राय सुझावसहित आजको सभामा हामीले एउटा निर्णयमा पुगेर यो सहकारीलाई यो विषम परिस्थितिमा पनि हामीले अगाडि बढाउनु छ र जुन तपाईहरूको माझ म पस्किन गइरहेको छु, यहाँहरूले केही समय ध्यानपूर्वक अलि पर छरिएका रहेर बस्नुभएका सम्पूर्ण शेर सदस्य धनीहरूलाई म अलि अगाडि कुर्सीमा आएर बसेर यो सभाको शोभा बढाइदिन म हार्दिक अनुरोध पनि गर्दछु। तपाईँहरू पछाडि बस्नुभन्दा अगाडि कुर्सीमा आएर बसेर यो संस्थाको शोभालाई बढाइदिन म आग्रह गर्दै म संस्थाले वार्षिक रूपमा गरेको र अब संस्थाले गर्ने कार्यक्रमहरू र नीति हाम्रो विचारसहित यहाँहरूलाई पस्किन गइरहेको छु। हामीले हाम्रो संस्थाको कार्तिक 26 गते बसेको बैठकले चाहिँ हामीले यस वर्ष वार्षिक साधारण सभा आजको दिनमा मङ्सिर 27 गते गर्ने भन्ने निर्णय गरेका थियौँ। सोही अनुसार संस्थाको 4 वर्षको कार्यकाल पनि पूर्ण भएकोले र निर्वाचनको पनि कार्यक्रम तपाईहरूलाई विभिन्न माध्यमबाट हामीले प्रेषित गरेका थियौँ र त्यही अनुसार निर्वाचनको कार्यक्रम पनि हामीले तय गरी आज घोषणा हुने कार्यक्रम पनि यसमै छ। त्यसकारण हामीले यहाँहरूलाई विषयवस्तु तपाईहरूको पत्रको साथ पस्किसकेका छौँ। त्यो विषयवस्तु म यहाँहरूलाई पढेर सुनाउँदिनँ। म यो 17औं वार्षिक साधारण सभामा संस्थाले बोकेका, संस्थाले गरेका, संस्थामा हुने र हुनुपर्ने कुराहरू यहाँहरूलाई अवगत गराउन गइरहेको छु। संस्थाको नीति तथा कार्यक्रम, हाम्रो बहुआयामिक कृषि बचत तथा ऋण सहकारी संस्थाको नीति तथा कार्यक्रम सहित यो मन्तव्य म यहाँहरूलाई पढेर सुनाउन गइरहेको छु। ध्यानपूर्वक सुनेर यहाँ तपाईहरूले केही कुराहरू राख्नुपर्ने भए तपाईहरूलाई यहाँ बोल्न दिने हाम्रो चाहिँ यो आजको कार्यक्रम पनि छ र त्यही अनुसार यहाँहरू तयारीमा पनि रहन म आग्रह गर्दै आदरणीय संस्थाका श्रद्धेय सल्लाहकार अतिथिज्यू, शेरधनी सदस्यज्यूहरू, संस्थाका सञ्चालक समिति, लेखा सुपरिवेशन समिति, ऋण उपसमिति, योजना, महिला, लघुवित्त, शिक्षा, कृषि, स्वास्थ्य उपसमितिका साथीहरू, संस्थाका सल्लाहकारज्यूहरू, कर्मचारी, सञ्चारकर्मी तथा पत्रकारज्यूहरू लगायत यस सहकारीको 17औं वार्षिक साधारण सभामा उपस्थित सबैमा मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट हृदयदेखि नै स्वागत गर्दै न्यानो सहकारी अभिवादन अर्पण गर्दछु। यस सम्मानित सभा समक्ष संस्थाको अध्यक्षको हैसियतले वार्षिक प्रतिवेदन सहितको नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेको छु। यस संस्थालाई 17औं वर्षगाँठसम्म ल्याइ पुर्याउनको लागि अथक प्रयास गर्नुहुने संस्थाका संस्थापक सदस्यज्यूहरू, सञ्चालक साथीहरू, लेखा सुपरिवेशन समितिका संयोजक लगायत सदस्यज्यूहरू, शेयर सदस्यज्यूहरू, संस्थाका विभिन्न उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, सहकारी कर्मचारी लगायत सरोकारवाला पक्षहरूको महत्त्वपूर्ण भूमिका तथा योगदान रहेको स्मरण गराउँदै यहाँहरूले संस्थामा पुर्याउनु भएको योगदानप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु। आदरणीय शेयर सदस्यज्यूहरू, सहकारीको विश्वव्यापी सैद्धान्तिक पक्ष तथा व्यावहारिक पक्ष उद्देश्य सर्वसुलभ मूल्यमा वस्तु तथा सेवाहरूको उपलब्ध गराउनुको साथसाथै एकाधिकार, बिचौलियापन, अस्वस्थ प्रतिस्पर्धा, चुहावट हटाउन उत्पादक र उपभोक्ताबीच सिधा सम्बन्ध कायम राखी अत्याधिक परनिर्भरतालाई विस्थापित गरी आत्मनिर्भरता, स्वावलम्बनको विकास मार्फत सहकारीताको भावना, मूल्य, मान्यता, सिद्धान्त अनुरूप प्रजातान्त्रिक तथा पारदर्शी रूपमा सदस्यहरूको आर्थिक, व्यावसायिक एवं सामाजिक हितको लागि अनवरत क्रियाशील रहनु साथै सहकारिताको माध्यमबाट उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग, सदस्यहरूको आर्थिक, व्यावसायिक तथा सामाजिक विकास गरी समुदाय, क्षेत्र तथा राष्ट्रको विकासमा समेत टेवा पुर्याउने नै सहकारीको वास्तविक लक्ष्य हो। आदरणीय शेयर सदस्यहरू, विश्व अर्थतन्त्रमा सहकारीको महत्त्वपूर्ण योगदान रहेको परिवेशमा हाम्रो देशको सहकारी क्षेत्र पनि पक्कै अछुतो रहने कुरा भएन। सहकारी क्षेत्रको विकास क्रममा हाम्रो राष्ट्रिय अर्थतन्त्रमा सहकारी क्षेत्रले मात्रै करिब 1/3 हिस्सा ओगटेको योगदान रहेको सर्वविदितै छ। साथै नेपालको संविधानले स्पष्ट रूपमा निजी क्षेत्र, सहकारी, सरकार, निजी क्षेत्र र सहकारीलाई राष्ट्रिय अर्थतन्त्रको प्रमुख तीन खम्बाको रूपमा लिएको छ भने सहकारी ऐन 2074 नियम 75 ले सहकारी संस्थाको आयकर 50 देखि 75 सम्म छुट दिने व्यवस्था भए तापनि हालको दिनमा आएर सहकारी संस्थाहरूको वर्गीकरण गरी आयकर बढाउने कार्यबाट कार्य सरकारबाट भएको छ, जुन न्यायोचित छैन। तथापि सेयर लाभांश 15% वितरण गर्ने, त्यस्तै पुँजीको 15 गुणासम्म बचत सदस्यहरूबाट जम्मा गर्न सक्ने जस्ता सकारात्मक पक्षहरूको व्यवस्था भए तापनि सहकारी अध्यादेश 2081 ले बचत तथा ऋणको कारोबारको सीमा तोक्नु न्यायोचित छैन भने सहकारी सङ्घ संस्था दर्ता, गठन, सञ्चालन, ऋण असुली न्यायाधिकरण, बचत फिर्ता तथा दण्ड जरिवाना नियमन गर्ने प्रक्रिया जस्ता व्यवस्था नियमावलीमा समेटिनु सकारात्मक पक्ष हुन् भने अर्कोतर्फ उक्त व्यवस्थाहरू अनुरूप समुचित रूपमा अनुगमन र नियमन पालना नहुनु, हुन नसक्नु तथा संस्थाहरूलाई संरक्षण तथा सम्वर्धन गर्ने सहकारी निकाय तथा छाता सङ्गठनहरू केवल नारामा मात्र सीमित रहनु, ऋण उपभोग गर्ने सदस्यहरूबाट ऋण असुली गर्ने प्रक्रिया ऐनमा स्पष्ट नहुनु तथा सम्बद्ध निकाय तथा सहकारी तहबाट सहजीकरण नहुनु, साथै बचत तथा ऋणमा लाग्ने ब्याज दरको सट्टा राज्यले तोक्नु, समयानुकूल परिमार्जन तर्फ सहकारी मन्त्रालय तथा मातहतको निकायले चासो नदिनु, नियमन फितलो तथा पक्षपाती हुनु, सहकारीको कार्यक्षेत्र, सदस्यता, संस्था सञ्चालनमा सञ्चालकहरूको प्रत्यक्ष सहभागिता जस्ता कुरामा अङ्कुश लगाउने, खुम्चाउने र एक पक्ष पृष्ठपोषण जस्ता अव्यावहारिक पक्षहरू सहकारी ऐनमा राखिनु, साथै केही ठुला घरानाको प्रभावमा सहकारीहरूलाई हेर्ने दृष्टिकोण तथा 31,000 सहकारी मध्ये केही सहकारी तथा सञ्चालकहरूको निजी स्वार्थले जनमानसमा पर्न गएको सहकारीप्रतिको नकारात्मक सोच जस्ता कारणले कतै राष्ट्रिय अर्थतन्त्रको एक तिहाई हिस्सा ओगटेको सहकारी क्षेत्र धराशायी हुने त होइन भन्ने शङ्का उब्जनु स्वाभाविक हो भने नेपालको संविधान 2072 तथा सहकारी ऐन 2074, सहकारी नियमन 2075 तथा मापदण्ड प्रदेश र स्थानीय तहमा ऐन सहकारी नियम सहकारी मैत्री बन्दै गएको परिवेशमा हालको सहकारी अध्यादेश 2081 ले त झनै सहकारीलाई खुम्चाउने कार्य गरेको छ। विश्वमा भइरहेको द्वन्द्व, हालको जेनजी आन्दोलन, मूल्य वृद्धि, आर्थिक मन्दी, हाम्रो देशको आर्थिक तथा सामाजिक क्षेत्र साथसाथै विकास निर्माणमा प्रगति नहुनु, श्रम शक्ति विदेशिनु, देशमा रोजगारीको अवसर नहुनु, साथै मौजुदा तरल राजनीतिक अवस्था, सुशासनको कमी, उद्योग व्यवसायमा गिरावट तथा रेमिटेन्समा मात्र समग्र आर्थिक क्षेत्र भर पर्नु, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा ठुला उद्योगी तथा व्यापारिक घरानाको मात्र पकडमा रहनु, तरलता व्यवस्थापन चरम सङ्कट सिर्जित हुनु, ऋण लगानीको वातावरण नहुनु, सेयर बजारमा गिरावट, निर्माण पुनर्निर्माणले गति नलिनु, सोचे जस्तो गति नलिन नसक्नु, आयातलाई निर्यातले प्रतिस्थापन गर्न नसक्नु र समग्र आर्थिक क्षेत्र धराशायी हुनुले अर्थतन्त्रको तीन खम्बामध्ये एक खम्बा सहकारी क्षेत्र नै एउटा त्यस्तो माध्यम हो जसले समाजमा छरिएर रहेको ससाना पुँजीहरूलाई एकत्रित गरी पारदर्शी रूपमा सञ्चालन तथा प्रवर्धन गर्न सक्छ भन्ने वास्तविक तथ्य पुष्टि भइसकेको छ। पुष्टि भइसकेको अवस्थामा हालका दिनमा सहकारीमा देखिएको विकृतिका कारण समग्र सहकारी क्षेत्रलाई बदनाम बनाउन तल्लीन तत्त्वहरूप्रति राजनीतिक दल विशेषको सहकारीप्रतिको धारणा, सरकारको नीति नियम, सहकारी सङ्गठन, सहकारी ब्याङ्क संस्थाहरू समेत दलीय भागभण्डा जस्ता कारणले समग्र सहकारी जगतको भविष्य के हुने भन्ने विद्यमान अवस्थामा हामी सहकारी अभियन्ता, सङ्गठन, सहकारी कर्मी, सहकारीमा आबद्ध सदस्यहरू सजग रहन जरुरी छ भन्ने हाम्रो ठहर रहेको छ। सहकारी आन्दोलनलाई अझ उचाइमा पुर्याउनको लागि हाम्रो सहकारीले सदैव साथ र समर्थन साथै सहकारी क्षेत्रको विकासको लागि निरन्तर रहने प्रयास, निरन्तर रहने विश्वास समेत दिलाउन चाहन्छु।
आदरणीय शेयर सदस्यज्यूहरू, स्थापना वर्ष 2065 सालदेखि कृषि व्यवसाय, शिक्षा, बचत तथा ऋण जस्ताहरू कार्य गर्दै सुरु भएको संस्थाले सहकारीका सात सिद्धान्तलाई अङ्गीकार गर्दै दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी साथै आर्थिक विकास र सामाजिक रूपान्तरणको लागि सहकारी तथा मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भन्ने मूल नारालाई चरितार्थ गर्नको लागि आधा आकाश ढाकेका महिला दिदीबहिनीहरूलाई विभिन्न आय तथा सिपमूलक व्यवसायमा लगानी गरी महिला तथा लघुवित्त कार्यक्रम अन्तर्गत 15वटा समूहका 121 जना भन्दा बढी महिलाहरूलाई व्यावसायिक बनाएको यहाँहरूलाई अवगत नै छ। प्राकृतिक प्रकोप, महाभूकम्प तथा विश्वव्यापी कोरोना तथा अन्य विषम परिस्थितिमा प्राय सबै क्षेत्र ठप्प रहेको समयमा संस्थाको कार्यक्षेत्रभित्र बसोबास गरिरहेकालाई राहत वितरण तथा उक्त कठिन परिस्थितिमा समेत सदस्यहरूको सुविधाको लागि आर्थिक कारोबार सञ्चालन गरी सदस्यहरूलाई सेवा प्रदान गरिएको कुरा यहाँहरूलाई अवगत नै छ। त्यसैगरी व्यापार व्यवसाय, कृषि व्यवसाय, हायर पर्चेज, शैक्षिक भवन निर्माण, अद्यावधिक आकस्मिक कर्जा गरी हालसम्म संस्थाका 2386 जना सदस्यहरूलाई ऋण लगानी गरी व्यवसायी बनाइएको छ भने यस समीक्षा अवधिसम्म 227 जनाले ऋण उपभोग गरिरहेका छन्। अर्कोतर्फ असुली समेत सन्तोषजनक रूपमा भइरहेको छ। हाल समग्र सहकारीप्रति आम जनमानसमा नकारात्मक धारणा साथै 33,000 भन्दा बढी सहकारीमध्ये केही सीमित तथा ठुला निजी स्वार्थले भरिएका सहकारीका कारण हामी सजग रहन जरुरी छ र त्यसतर्फ हामी सजग छौँ। साथसाथै सदस्यहरूको उत्थानको लागि उद्योग व्यवसायमा ऋण, शिक्षा, तालिम, युवा स्वरोजगार, लघुवित्त, व्यावसायिक क्रियाकलापमा सहयोग गर्दै आएको कुरा तपाईँ हामी माझ लुकेको छैन भने सामाजिक उत्तरदायित्व पुरा गर्न संस्थाले यसै क्षेत्रमा रहेका सामाजिक सङ्घ संस्थाहरूलाई सहयोग, विपन्न वर्गका छोराछोरीहरूको लागि छात्रवृत्ति कार्यक्रम विभिन्न सहकारी तथा निजी विद्यालयमा वर्षेनी प्रदान गर्दै आइरहेको छ। अर्कोतर्फ वर्षेनी ज्येष्ठ नागरिक सम्मान, एकल महिला सम्मान, विभिन्न समाजमा उल्लेख्य भूमिका निर्वाह गर्ने व्यक्तित्वहरूलाई सम्मान जस्ता कार्यक्रम गर्दै आइरहेको सर्वविदितै छ। यस आवामा तथा भविष्यमा समेत उक्त कार्यक्रमहरूको निरन्तरता दिइनेछ र सामाजिक जिम्मेवारी तथा सदस्यहरूप्रति संस्थाको उत्तरदायित्व पुरा गर्न विगतदेखि नै सदस्यहरूलाई भव्यतव्य परेको समयमा तत्काल आर्थिक सहयोग, संस्थाले तोके बमोजिमको सेयर तथा बचत कारोबार गर्ने नियमित गर्ने सदस्यहरूलाई रु 50,000 देखि 1 लाखसम्मको स्वास्थ्य बिमा, व्यवसाय बिमा, सदस्य आवधिक जीवन बिमा जस्ता कुराहरूको व्यवस्था गरी सदस्यहरूको स्वास्थ्य तथा आर्थिक सामाजिक पक्षको जोखिम न्यूनीकरण गर्न सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको यहाँहरूलाई सबैलाई थाहा छ। सुनिश्चित भविष्यको लागि उचित प्रतिफल सहितको सदस्य बचत योजनाको साथसाथै संस्थाले खराब ऋणको लागि जोखिम कोषको व्यवस्था, बचत फिर्ताको लागि यथेष्ट तरलताको व्यवस्था गरी विगतदेखि नै सदस्यहरूलाई उत्पादकमूलक व्यवसायप्रति आकर्षित गराई राम्रो प्रतिफल समेत हासिल गरेको परिदृश्य यहाँहरू समक्ष पस्कन पाउँदा हामी हर्षित छौँ। अर्कोतर्फ बचत तथा ऋण र अनुदान जस्ता कुराहरूमा मात्रै भर पर्दा परनिर्भरता बढ्छ। परनिर्भरताले सङ्कट निम्त्याउँछ भन्ने हाम्रो बुझाइ हो। त्यसैले हामी हाम्रै स्रोत र साधनको उच्चतम परिचालन गरी व्यावसायिक लगानी गर्ने सोचका साथ बहुआयामिक सहकारीको सपना तपाईँ हाम्रो सुनौलो भविष्यको स्थापना भन्ने संस्थाले अङ्गीकार गरेको मूल मन्त्रलाई सार्थक बनाउन सदस्यज्यूहरूको प्रत्यक्ष आर्थिक तथा व्यावसायिक सहभागिताको लागि यस सभामा म हार्दिक अपिल समेत गर्दछु।
आदरणीय शेयर सदस्यज्यूहरू, यस वर्ष हामीले हाम्रा सदस्यहरूको घर परिवारमा दुःखद घटनाको सामना गर्नु पर्यो, जसले हामीलाई मर्माहत बनायो। संस्थाका ऋण उपसमिति सदस्य श्री सूर्यबहादुर सुवेदीको छोरी सुरभि सुवेदीको अल्पवायुमै निधन, शेयर सदस्य श्री मेघबहादुर जीसीको ममतामयी माता श्री दुर्पति जीसीको निधन, शेयर सदस्य श्री मिना अधिकारी खनालको पिता तथा ज्येष्ठ सदस्य श्री भवानी अधिकारीको जीवन सारथी सूर्य प्रसाद अधिकारीको निधन, शेयर सदस्य तथा ज्येष्ठ सदस्य मोतीमाया महर्जनको निधन साथै संस्थाको शेयर सदस्य प्रकाश खनालको पिता तथा ज्येष्ठ सदस्य मैया खनालको जीवन सारथी दिल्ली प्रसाद खनालको निधन, संस्थाको कर्मचारी विद्या केसीको कर्ममाता सासू तिल कुमारी कार्कीको असामयिक निधन र शेयर सदस्य श्री बलराम गिरीको पूजनीय पिता शिव गिरीको निधनले हाम्रो संस्थाका सदस्यहरूले यस वर्ष आफ्नो स्वजन तथा अभिभावक गुमाउन पर्दा हामी सबैलाई मर्माहत बनाएको छ। यस दुःखद घडीमा मृत आत्माको चिर शान्ति तथा वैकुण्ठवास प्राप्त होस् भन्ने कामना गर्दै परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी गहिरो संवेदना प्रकट गर्दछौँ। आदरणीय शेयर सदस्यज्यूहरू, विगत वर्षहरूमा जस्तै यस आर्थिक वर्षमा शेयर सदस्यहरू, संस्थाका पदाधिकारी तथा सञ्चालकहरू, लेखा सुपर्वेक्षण समिति, उपसमितिहरू, कर्मचारीहरूलाई क्रमशः रूपमा प्रशिक्षण, तालिम, अध्ययन, भ्रमण, सभा समारोह, गोष्ठीमा सहभागी गराई नेतृत्व तथा व्यक्तित्व विकास गर्ने कार्यलाई निरन्तर जारी राखिनेछ र संस्थाको मेरुदण्डको रूपमा रहनुभएका शेयर सदस्यहरूको सद्भाव तथा सहयोगले नै संस्थाको वित्तीय स्रोत मजबुत हुने भएकाले विगतमा जस्तै नियमित बचत, शेयरमा वृद्धि गर्ने जस्ता कार्यहरूलाई निरन्तरता दिई संस्थाले लिएको साझा लक्ष्यलाई परिपूर्ति गर्न सहयोग गर्न हुने छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथै संस्थाले यहाँहरूको लगानीको उचित प्रतिफल सहित पारदर्शी तथा वैज्ञानिक ढङ्गबाट अभिलेख राख्ने विश्वास दिलाउन चाहन्छु। साथसाथै विगतमा जस्तै आगामी दिनहरूमा संस्थाको हित, उन्नति, प्रगतिका लागि निरन्तर साथ दिन हुन शेयर सदस्यज्यू तथा सम्बद्ध सबै पक्षहरूसँग हार्दिक अनुरोधका साथसाथै यस गरिमामय सभा समक्ष आआफ्नो अमूल्य सुझावहरू प्रस्तुत गर्न हुन समेत हार्दिक अनुरोध गर्दछु। आदरणीय शेयर सदस्यहरू, अब म यहाँहरू समक्ष आर्थिक वर्ष 2081 मा भएको संस्थाको आर्थिक कारोबारहरूको यथार्थ चित्रण तथा विगतदेखि चालु आब 82-83 सम्मको अनुमानित बजेट, कार्ययोजना, नीति तथा कार्यक्रम, सेयर वृद्धि, विनियम संशोधन, उपविनियम तथा कार्यविधि लगायतका विषयवस्तु बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। पानी खाउन पर्दैन। सदस्यता 2065 साल माघ 10 गते यसै क्षेत्रका 5वटा गाविसलाई आधार मानी विधिवत रूपमा काठमाडौँ डिभिजन सहकारी कार्यालयमा को दर्ता नम्बर 2025 दर्ता भई मिति 2065 साल माघ 25 गतेबाट सुरु भएको संस्था प्रारम्भमा समान उद्देश्य बोकेका 51 जना सदस्यहरू मिली सीमित सेयर पुँजीबाट सञ्चालन भएको संस्था हालको दिनमा आइपुग्दा 1664 जना भन्दा बढी सेयर सदस्यहरू आबद्ध भइसकेका छन् भने संस्थामा पुरुषभन्दा महिला सदस्यहरूको सङ्ख्या बढिरहेको छ। यस वर्षमा सेयर सदस्यहरूको सङ्ख्या 2% वृद्धि भएको छ। सेयर पुँजी आर्थिक वर्ष 80-81 को असाढ मसान्तसम्ममा सेयर पुँजी रु 3,68,02,700 रहेको थियो भने आर्थिक वर्ष 81-82 को मसान्तसम्ममा बोनस वितरण पश्चात 3,74,62,300 रहेको छ। यस समीक्षा अवधिसम्म आइपुग्दा सेयर पुँजी रु 3,80,77,400 रहेको जानकारी गराउँदछु। निक्षेपतर्फ लघुवित्त, बाल बचत, आवधिक बचत, क्रमिक, व्यक्तिगत, ज्येष्ठ नागरिक, व्यावसायिक, बहुआयामिक, नियमित निक्षेप गरी आर्थिक वर्ष 80-81 मा रु 18,39,96,093 रुपियाँ रहेकोमा यस आर्थिक वर्ष 81-82 मा निक्षेप रु 25,82,11,684 रुपियाँ 60 पैसा थप भई जम्मा निक्षेप रु 44,22,07,770 रुपियाँ 60 पैसा रहे 60 पैसा सहकारीले सञ्चालनमा ल्याएको विभिन्न खाताहरूबाट यस आबमा 81-82 मा बचत फिर्ता रु 20,84,72,243 रुपियाँ 7 पैसा भई जम्मा निक्षेप रु 23,37,35,535 रुपियाँ 53 पैसा रहेको छ। यस आब 81-82 यस रहेको छ। हालसम्म सहकारीमा देखिएका समस्या तथा बजार हल्ला तरल रहेको छ। यस आब 81-82 को असाढ मसान्तसम्ममा रु 4,97,39,442.53 अर्थात् 27.333033 ले वृद्धि भएको छ बचतमा। र यस विषम परिस्थितिमा समेत हाम्रो सहकारी स्वाभाविक रूपमा अगाडि बढिरहेको छ भने संस्थाले निर्भीक भएर कारोबार संस्थामा निर्भीक भएर कारोबार गर्न अनुरोध समेत गर्दछु। समीक्षा अवधि यस समीक्षा अवधिसम्म आइपुग्दा निक्षेप रु 26,95,92,544 रुपियाँ 78 पैसा रहेको छ। 4. कर्जा लगानी, असुली, कर्जा सापटी तथा भुक्तानीतर्फ। क. कर्जा लगानी तथा असुलीतर्फ आर्थिक वर्ष 81-82 मा विभिन्न खाले कर्जा शीर्षकहरूमा रु 28,19,92,159 रुपियाँ 79 कुल ऋण लगानी रहेकोमा आर्थिक वर्ष 81-82 को असाढ मसान्तसम्म आइपुग्दा कर्जा लगानीमा थप क्रमशः व्यापारिक कर्जामा 7,67,46,108, हायर पर्चेज कर्जामा 80,000, महिला तथा लघुवित्त कर्जामा 49,75,000, आवधिक धितो कर्जामा 1,81,11,000 र युवा स्वरोजगार कर्जामा 0 गरी जम्मा कर्जा लगानी 38,19,04,267 रुपियाँ 79 कर्जा लगानी भएकोमा यस आर्थिक वर्ष 81-82 को असाढ मसान्तसम्म उल्लेखित शीर्षकहरूमा जम्मा कर्जा असुली रु 11,40,90,883 रुपियाँ 67 भई आर्थिक वर्ष 81-82 को असाढ मसान्तसम्ममा रु 26,78,13,604 रुपियाँ 12 पैसा ऋण लगानी नोक्सानी व्यवस्था रु 34,74,583 र 88 रुपियाँ 88 पैसालाई कर्जा असुली एनएफआरएस प्रविधि अनुसार मान्दा कर्जा लगानी रु 27,12,88,188 रुपियाँ 188 रुपियाँमा यस वर्षको असुली गर्न बाँकी ब्याज रु 9,66,659 मिलान गर्दा जम्मा कर्जा रु 27,03,21,529 रहेको छ। र यस आवामा 81-82मा लगानीमा रु 1,16,70,630 रुपियाँ 79 भई अर्थात् 4.13% कर्जा लगानी न्यून हुनुको मुख्य कारण अघिल्लो आवामा भन्दा यो वर्ष कर्जा असुलीमा वृद्धि हुनु हो भने यस समीक्षा अवधिसम्ममा जम्मा कर्जा रु लगानी रु 28,62,21,908 रुपियाँ रहेको छ। कर्जा सापट तथा भुक्तानीतर्फ 1. कर्जा सापटतर्फ आर्थिक वर्ष 80-81मा राष्ट्रिय सहकारी ब्याङ्क चालु पुँजी तथा परियोजनागत नेप्सगुन र युवा स्वरोजगारको कर्जामा जम्मा गरी रु 7,16,91,666 रुपियाँ रहेको छ। कर्जा भुक्तानीतर्फ यस आर्थिक वर्ष 81-82मा राष्ट्रिय सहकारी ब्याङ्क कलङ्की शाखाको सर्ट टर्म व्यावसायिक कर्जा भुक्तान रु 16,35,155, युवा स्वरोजगारको कर्जा रु 7,91,665, नेप्सकुनको कर्जा भुक्तान रु 70 लाख र आब 81 सम्मको साल तमामीसम्ममा 94,26,820 रुपियाँ भुक्तान भई कर्जा रु 6 लाख कर्जा सापट रु 6,22,64,846 रुपियाँ रहेकोमा यस समीक्षा अवधिसम्म आइपुग्दा कर्जा सापट भुक्तानतर्फ राष्ट्रिय सहकारी ब्याङ्कको इन्स्टलमेन्ट कर्जा रु 7,93,329 रुपियाँ 32 पैसा, युवा स्वरोजगार कर्जाको 1,58,333 र नेप्सुनको 17,50,000 गरी जम्मा कर्जा सापटीतर्फ 5,95,63,183 रुपियाँ 68 पैसा रहेको छ। सेयर लगानीतर्फ आर्थिक वर्ष 81-82को असाढ मसान्तसम्ममा राष्ट्रिय सहकारी ब्याङ्क सेयर लगानी 11 लाख, नेप्सकुनमा रु 5,12,400, जिल्ला सहकारी सङ्घमा 5,000, नेप्सकुनमा 10,000, बागमती प्रदेश सहकारी सङ्घमा 5,000 गरी जम्मा सेयर लगानी 16,32,400 रहेकोमा यस समीक्षा अवधिमा जम्मा सेयर लगानी रु 16,32,400 रहेको छ। पेस्की तथा धरौटीतर्फ आर्थिक वर्ष 81-82को असाढ मसान्तसम्ममा सदस्य तथा कर्मचारी पेस्की फर्चोट हुन बाँकी र अन्य धरौटी गरी रु 25,05,864 रुपियाँ 24 पैसा रहेको छ भने ब्याङ्क डिपोजिट तथा रेमिटेन्स बापतको कर रु 1,77,614 रुपियाँ 45 पैसा, टेलिफोन धरौटी रु 9,610 रुपियाँ गरी पेस्की तथा धरौटीतर्फ जम्मा 26,93,088 रुपियाँ 88 रुपियाँ 69 पैसा रहेको छ। 7. आम्दानी तथा खर्चतर्फ। आम्दानीतर्फ आर्थिक वर्ष 80-81मा डिपोजिट बापत ब्याङ्कहरूबाट प्राप्त ब्याज, सेयर लगानी बापतको लाभांश, संस्था विकास शुल्क, कर्जा लगानी बापतको ब्याज, सदस्य शुल्क, विलम्ब शुल्क, खाताबन्दी शुल्क तथा अन्य विविध आम्दानी गरी जम्मा आम्दानी रु 4,76,50,508 रुपियाँ 71 पैसा रहेको थियो भने यस आर्थिक वर्ष 81-82मा ब्याङ्कहरूबाट प्राप्त ब्याज रु 8,23,024 रुपियाँ 42 पैसा, कर्जा लगानीबाट प्राप्त ब्याज रु 4,10,85,691 रुपियाँ, कर्जा फारम, सदस्य शुल्क, संस्था विकास शुल्क, विलम्ब शुल्क, जरिवाना, रेमिटेन्स, खाताबन्दी शुल्क, कर्जा मूल्याङ्कन तथा अन्य आम्दानीबाट 39,93,408 रुपियाँ 19 पैसा गरी जम्मा आम्दानीहरू 4,59,02,123 रुपियाँ 61 पैसा भएको थियो। खर्चतर्फ आर्थिक वर्ष 80-81 मा निक्षेप ब्याज, कर्मचारी तलब, पेस्की तथा भत्ता, अफिस भाडा, छपाई तथा मसलन्द, कर्मचारी सञ्चय कोष, साधारण सभा खर्च, पानी तथा बिजुली, मिटिङ भत्ता, हेल्थ इन्सुरेन्स, कर्मचारी पोसाक, लेप शुल्क, गाडी भाडा, कमिसन, टेलिफोन तथा इन्टरनेट, ऋण लगानी, जोखिम व्यवस्था खर्च, पर्व तथा पूजा खर्च, खाजा खर्च, रासकटी, अतिथि सत्कार, सफ्टवेयर, शिक्षा, तालिम, भ्रमण, छात्रवृत्ति तथा अन्य खर्च समेत गरी जम्मा खर्चहरू 3,84,69,375 रुपियाँ 38 पैसा रहेको थियो भने यस आर्थिक वर्ष 81-82 को असाढ मसान्तसम्ममा जम्मा खर्च माथि उल्लेखित शीर्षकहरूमा बचतमा ब्याज खर्च 2,68,07,180 रुपियाँ 75 पैसा, कर्मचारी तलब रु 44,35,224, कर्मचारी बोनस 13,35,508 रुपियाँ 8 पैसा, प्रशासनिक खर्च, साधारण सभा बैठक भत्ता, छपाई तथा मसलन्द, टेलिफोन तथा इन्टरनेट, पत्रपत्रिका, ऋण सापटी खर्च, पानी तथा विद्युत, घर भाडा, सफ्टवेयर खर्च, अडिट फी, खाजा खर्च, कानुनी परामर्श, मर्मत सम्भार, धुलाई खर्च, स्वास्थ्य बिमा खर्च, भल्ट तथा नगद बिमा, तालिम खर्च, छात्रवृत्ति, अतिथि सत्कार, पूजा तथा पर्व खर्च, सहकारी विकास खर्च, भव्यता खर्च समेत गरी 28,96,567 रुपियाँ 11 पैसा, कमिसन रु 2100 र सम्पत्तिमा रास कटी 4,05,970 रुपियाँ 92 पैसा गरी जम्मा खर्चहरू 3,58,82,550 रुपियाँ 86 पैसा रहेको छ। यस समीक्षा अवधिसम्म आइपुग्दा उल्लेखित शीर्षकहरूमा 1,17,74,632 रुपियाँ 50 पैसा रहेको छ। नाफा नोक्सानको स्थिति। आर्थिक वर्ष 80-81 मा आयकर र कोष बाँडफाँडभन्दा अगाडिको नाफा रु 79,38,077 रुपियाँ 81 पैसा रहेको थियो भने यस आवामा 81-82 को साल तमामीसम्ममा आयकर तथा बाँडफाँडभन्दा अगाडिको नाफा 1,17,61,051 रुपियाँ 75 पैसा रहेकोमा सम्पत्ति तथा उपकरणमा ह्रास कटी 4,05,970 रुपियाँ 92 पैसा, श्रम ऐनले व्यवस्था गरे बमोजिमको कर्मचारी बोनस रकम 11,35,508 रुपियाँ 8 पैसा, आयकर 10%ले 1,10,21,957 रुपियाँ 28 पैसा कट्टा गरी खुद नाफाहरू 91,97,615 रुपियाँ 47 पैसा रहेको छ। यस आवको अन्त्यसम्ममा सदस्यहरूले बुझाउनु पर्ने ब्याज कर्जाको ब्याज रु 41,44,506 बाँकी रहेको अवगत गराउँछु। यस समीक्षा अवधिसम्म नाफा नोक्सान खातामा रु 1,17,74,632 रुपियाँ 50 पैसा रहेको छ। आर्थिक वर्ष 81-82 मा आयकर तथा बाँडफाँड, तरलता र कर्जा जोखिम व्यवस्थापनतर्फ क कोष व्यवस्था। आयकर पछिको नाफा रकममा संस्थाको विनियम 2065 र तत्पश्चात संशोधित विनियम 2079 एवं सहकारी ऐन 2074 नियम 75 आर्थिक ऐन तथा संशोधित विनियम 2081 बमोजिम कोषको व्यवस्था गरिएको छ। संस्था संस्थाको कोषमा आर्थिक वर्ष 81-82मा जगेडा कोषमा 1,75,75,812 रुपियाँ 7 पैसा र अन्य कोषमा 1,93,10,759 रुपियाँ 73 पैसा रहेको थियो भने यस आर्थिक वर्ष 81-82मा आइपुग्दा कोषहरूमा थप जगेडा कोषमा 22,99,403 रुपियाँ 87 पैसा, पुँजी फिर्ता कोषमा 17,24,552 रुपियाँ 90 पैसा, सेयर लाभांश कोषमा 30,83,559 र कर्मचारी बोनस खर्च कोषमा 11,35,508 रुपियाँ 8 पैसा, सदस्य शिक्षा कोषमा 5,13,916 रुपियाँ 76 पैसा, संस्था विकास कोषमा 2,56,958 रुपियाँ 38 पैसा, घाटापूर्ति कोषमा 5,13,916 76 र सहकारी प्रवर्धन कोषमा 34,491 रुपियाँ 6 पैसा, सामुदायिक विकास कोषमा 2,56,958 38 र जोखिम व्यवस्थापन कोषमा 2,56,958 38 र स्थितिकरण संस्था स्थितिकरण कोषमा 1,54,175 रुपियाँ 3 पैसा र सदस्य आकस्मिक कोषमा 1,02,483 रुपियाँ 35 पैसा भई अब 81-82 सम्ममा जगेडा कोष 1,98,75,215 रुपियाँ 94 पैसा र अन्य कोषमा 2,73,44,479 रुपियाँ 40 पैसा गरी जम्मा कोष रु 4,72,19,695 कोषमा रहेकोमा कोषको बाँडफाँड तथा साधारण जगेडा कोषमा रकमान्तर गरी देहाय बमोजिमको कोष रकम बाँकी रहेको जानकारी गराउँदछु। कोष बाँडफाँड तथा जगेडा कोषमा रकमान्तरतर्फ आर्थिक वर्ष 81-82मा कर्मचारी बोनस कोष 5,77,675 रुपियाँ, कर्मचारी कल्याण कोषमा 8,16,710 रुपियाँ 66 पैसा, सहकारी शिक्षा कोषमा 1,30,237 रुपियाँ र समुदाय विकास कोषको रु 1,73,535 र सहकारी विकास कोषमा रु 2,92,293 र सदस्य आकस्मिक कोषमा 1,08,923 रुपियाँ 70 पैसा, ऋण घाटापूर्ति कोषमा 8,78,901 रुपियाँ 60 पैसा, संस्था स्थितिकरण कोषमा रु 1,88,501 रुपियाँ 6 पैसा, पुँजी फिर्ता कोषमा 16,35,389 37 र सेयर लाभांश कोषमा रु 25,31,351 रुपियाँ 82 र यस आबको अन्त्यसम्ममा जम्मा रु 72,87,948 रुपियाँ 21 पैसा बाँडफाँड भई जगेडा कोषमा अघिल्लो आर्थिक वर्षको कर्मचारी कल्याण कोषबाट रकमान्तर रु 8,61,710 रुपियाँ 66 पैसा र संस्था स्थितिकरणको कोषबाट रकमान्तर 1,88,501 रुपियाँ 6 पैसा गरी जम्मा जगेडा कोषमा 2,09,25,427 रुपियाँ 66 पैसा र अन्य कोषमा 2,05,65,000 5 लाख छप्पन कति हो 2,56,531 रुपियाँ 19 गरी जम्मा कोषमा रु 4,81,00,958 रुपियाँ 85 पैसा रहेको छ। र सहकारी नियम 2075 ले व्यवस्था गरे बमोजिम पुँजी फिर्ता कोषको 100% रकम र सेयर लाभांशको 100% सदस्यहरूलाई बचत तथा ऋण सेयर कारोबारको आधारमा 5% कर कट्टा गरी 13%का दरले बोनस वितरण गरिएको छ भने डुबन्त ऋण कोषको व्यवस्था हटाइएकाले उक्त कोषको रकमलाई कर्जा जोखिम कोषमा रकमान्तर गरिनेछ। साथै यस नियम बमोजिम सहकारी प्रवर्धन कोषको रकमलाई सम्बन्धित निकायमा जम्मा गरिनेछ। यस वर्ष कोषबाट सम्बन्धित शीर्षकहरूबाट खर्च गरी बाँकी रहेको रकमलाई जगेडा कोषमा रकमान्तर गरिनेछ।
ग. जोखिम व्यवस्था। आर्थिक वर्ष 81-82 को असाढ मसान्तसम्म असल ऋणको 1%ले हुन आउने रु 26,91,450 रुपियाँ 33 पैसा, कमसल ऋणको 35%ले हुन आउने रु 2,11,00,810 रुपियाँ 55 पैसा र जोखिम ऋणको 100%ले हुन आउने रकम रु 5,71,323 गरी जम्मा रु 34,74,583 रुपियाँ 88 पैसालाई कर्जा जोखिम व्यवस्था गरिएको छ। आयकर व्यवस्था। आर्थिक ऐन सहकारी ऐन 2075 नियम 2076 संस्थाको विनियम 2065 को अधीनमा रही राष्ट्र निर्माणमा हामीले तिरेको करले योगदान पुगोस् भन्ने उद्देश्यका साथ संस्थाले यस आर्थिक वर्ष 81-82 मा आयकर 10,85,991 रुपियाँ 12 पैसा, ब्याज कर टिडिएस बापतको रु 12,50,729, कर्मचारी तलब तथा बोनस बापतको रु 52,537, सेयर लाभांश करको रु 1,22,263 रुपियाँ 95 पैसा, पुँजी फिर्ता कोषको रु कर रु 81,777, मिटिङ भत्ता बापतको 67,830, कमिसन तथा सप्लाई बापतको रु 7,709, घर भाडा बापतको रु 30,000, अडिट फी बापतको 525 गरी जम्मा रु 26,79,355 रुपियाँ 7 पैसा कर कार्यालय कलङ्कीमा समयमै दाखिला गरिएको जानकारी गराउँदछु। तरलता व्यवस्था। आर्थिक वर्ष 81-82 को अन्त्यसम्ममा ब्याङ्क मौजातमा जम्मा 10,48,15,458 485 रुपियाँ 53 पैसा, नगद मौजात जम्मा 6,73,433 रुपियाँ 71 पैसा हुन गई कुल तरल दायित्व रकमको 27.67 रहेको छ भने कुल चालु दायित्वको 45.13%ले रहेको जानकारी गराउँदछु। अनि ल आदरणीय शेयर सदस्यहरू, अब यस आभामा गरिमामय सभा समक्ष संस्थाले लिएको नीति तथा कार्यक्रम, भावी योजना तथा अनुमानित बजेट बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। संस्थामा जम्मा हुन आएको बचत रकम, सेयर बापतको रकमलाई व्यावसायिक योजना तथा सदस्यहरूलाई उद्योग व्यवसाय सञ्चालन गर्न ऋणका साथसाथै बचत फिर्ताको लागि यथेष्ट तरलता कायम राख्ने नीतिलाई कायम राखिनेछ। संस्थामा जम्मा हुन आएको सेयर बापतको रकमको 50% र सदस्यहरूको व्यावसायिक सहभागिता, ऋण सापत साथै सहकारी तथा गैर सहकारी सङ्घ संस्थाबाट प्राप्त अनुदान सहयोग, परियोजनागत सहयोग समेतको उपयोग गरी संस्थाको पञ्चवर्षीय व्यावसायिक परियोजना लगानी गर्ने नीतिलाई अवलम्बन गरिनेछ। 2. हाम्रो सहकारी स्थापना दिवस माघ 25 गतेलाई संस्था र सदस्यहरूको सहभागितामा साताव्यापी विभिन्न सामाजिक कार्यक्रम गरी सम्पन्न गर्ने साथै विगतदेखि सञ्चालन हुँदै आएको महिला तथा लघु वित्त कार्यक्रमका कार्यक्रमहरूलाई अझ प्रभावकारी ढङ्गबाट सञ्चालन गरिनेछ। 3. सहकारी शिक्षा अध्ययन, भ्रमण, तालिम जस्ता क्रियाकलापहरूमा सञ्चालकहरू, लेखा समिति, उपसमितिहरू, कर्मचारी तथा सदस्यहरूलाई संलग्न गराई क्षमता अभिवृद्धि साथै नेतृत्व तथा व्यक्तित्व विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। संस्थाको बचतमा दिइने तथा ऋणमा लिने ब्याज दरको अन्तर 5.5% कायम गरिनेछ भने सहकारी ऐन नियम बमोजिम बचत तथा ऋणमा लाग्ने दही दस्तुर हर्जना विलम्ब शुल्कको निर्धारण सञ्चालक समितिले समय सापेक्ष गर्नेछ। साथै 2082 साल पौष मसान्तसम्म ऋण भुक्तानी गर्ने सदस्यहरूको हकमा 50% जरिवाना छुट गरिनेछ। विगत वर्षदेखि प्रदान गर्दै आएको छात्रवृत्तितर्फ यस वर्ष पनि निरन्तरता दिई विभिन्न सहकारी विद्यालय तथा निजी विद्यालयहरूमा 18 जना गरिब ज्यानदार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ भने आगामी दिनहरूमा पनि यस कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै ज्येष्ठ नागरिक सम्मान, एकल महिला, उत्कृष्ट महिला समूह तथा अन्य सम्मानको कार्यक्रमलाई निरन्तरता दिइनेछ। 6. विगतदेखि सञ्चालन हुँदै आएको बहुआयामिक सदस्य मासिक बचत सञ्चालक समिति, लेखा सुपरभिजन समिति, ऋण उपसमिति, योजना तथा महिला लघुवित्त, शिक्षा, कृषि, स्वास्थ्य उपसमितिहरू, सल्लाहकारहरू, कर्मचारीहरूलाई रु 1000 र सदस्यहरूलाई नियमित मासिक बचत रु 500 अनिवार्य गरिनेछ। साथै नियमित मासिक बचत गर्ने सदस्यलाई 5% जरिवाना नगर्ने सदस्यलाई 5% जरिवाना लगाइनेछ र सहकारीबाट प्रदान गरिने सेवा सुविधा समेत समावेश गरिने छैन। 7. विगतमा जस्तै यस आभामा पनि 35,000 भन्दा बढी सेयर खरिद गर्ने सदस्यहरूको स्वास्थ्य बिमा रु 50,000 बराबरको वार्षिक संस्थाले गर्नेछ। अघिल्लो आभादेखि रु 3 लाखभन्दा बढी सेयर खरिद गर्ने सदस्यहरूको स्वास्थ्य बिमा रु 1 लाख बराबरको वार्षिक बिमा संस्थाले गर्नेछ। साथै सदस्यहरूको आजीवन बिमा, व्यावसायिक बिमा, खेती बिमा, पशु पन्छी बिमा जस्ता कार्यक्रमलाई निरन्तरता दिनेछ। स्वास्थ्य बिमाको लागि सम्पूर्ण सेयर सदस्यहरूले संस्थामा सम्पर्क गराउन समेत म अनुरोध गर्दछु। 8. विगतमा जस्तै यस वर्ष पनि सदस्य आकस्मिक कोषको व्यवस्था यथावत गरी जसमा सदस्य प्रवेश शुल्क, ऋण लिँदा बखतको सामान्य शुल्क, आर्थिक वर्षको अन्त्यको नाफाबाट 0.5% समेत समावेश गरी भव्यतव्य पर्ने सदस्यहरूलाई रु 5,000 देखि 15,000 सम्म आर्थिक अनुदान दिने र रु 50,000 फिर्ता गर्ने गरी बढीमा 6 महिनाको लागि निर्ब्याजी सापट दिने व्यवस्था संस्थाले गर्नेछ। यसको लागि अनिवार्य मासिक बचत र न्यूनतम सेयर 35,000 हुनुपर्नेछ, अन्यथा यस कार्यक्रममा समावेश गरिने छैन। साथै यसको मापदण्ड सञ्चालक समितिले तय गर्नेछ। व्यावसायिक तथा सामाजिक लक्ष्य हासिल गर्न परनिर्भर होइन, आत्मनिर्भर बनौँ भन्ने नारालाई सफल पार्न नियमित बचत, सेयरमा वृद्धि, व्यावसायिक योजनाहरूमा निरन्तरता जोड दिइनेछ। आर्थिक वर्ष 82-83 मा सेयर पुँजी रु 4 करोड 50 लाख पुर्याउने लक्ष्य रहेको छ। 10. संस्थाको खरा काम कारबाही तथा हर हिसाब अभिलेख चुस्त दुरुस्त तथा पारदर्शी ढङ्गबाट राख्नको लागि 4 खाता सहितको डेइन सफ्टवेयर प्रणालीको प्रयोग गरिनेछ। सहकारी विभागले सञ्चालनमा ल्याएको कोपोमिस प्रणालीमा अभिलेख राख्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। आर्थिक वर्ष 11 आर्थिक वर्ष 79-80 देखि नै सदस्यहरूको सेवा सुविधालाई मध्यनजर गरी बहुआयामिक मोफिन एप सहितको mobile banking, SMS, QR code लगायतका सुविधा सञ्चालनमा छ भने यो क्रमलाई जारी राखिनेछ। साथै प्रविधिको भरपूर प्रयोग गर्न सबै सदस्यहरूलाई अनुरोध समेत गर्दछु। सहकारी ऐन 2074 नियम 75, संस्थाको आर्थिक प्रशासन कार्यविधि उपविनियम 2073 तथा संशोधन 2081 बमोजिम संस्थालाई आवश्यक पर्ने घर जग्गा, सवारी साधन सर सामानहरू आवश्यकता अनुसार खरिद गरिनेछ। 13. संस्थामा रहेको सम्पत्तिको ह्रास घटी सहकारी ऐन तथा आर्थिक ऐन नियम बमोजिम गरिनेछ। साथै संस्थामा रहेको काम नलाग्ने सामानलाई राइट अफ गरिनेछ। संस्थाले व्यावसायिक लगानी गर्ने, ऋणमा लगानी गर्ने, कर्जा सापट लिने, अन्य संस्थाको सेयर खरिद गर्ने व्यवस्था संस्थाको हितलाई दृष्टिगत गरी सञ्चालक समितिले अनुमोदन गर्ने गरी व्यवस्थापन पक्षले कार्यान्वयन गर्नको लागि निर्णायक पेश गर्दछु। साथै रु 5 लाखभन्दा बढी धितो ऋण लगानीको लागि प्राविधिक मूल्याङ्कन अनिवार्य गरिनेछ।
15 विगत संस्थाले विगतको वर्षहरूमा जस्तै क्यालेन्डर प्रकाशन, सहकारी सङ्घ संगठनहरूसँग आबद्धता, सहकारी आन्दोलन, सभा समारोह, सम्मेलनहरूमा सक्रिय रूपमा सहभागी हुने कार्यलाई निरन्तरता दिइनेछ, राखिनेछ। 16 आर्थिक वर्ष 82-83 को लागि लेखा परीक्षकको वैकल्पिक समेत नियुक्तिको तथा पारिश्रमिक तोक्न निर्णयार्थ पेश गर्दछु। 17 मनी ट्रान्सफर, हिमाल रेमी र आयामी विगतदेखि सञ्चालन भइरहेको छ, यसलाई निरन्तर दिइनेछ। कर्मचारीको भविष्यलाई दृष्टिगत गरी सञ्चय कोषमा विगतका वर्षहरूमा जस्तै कर्मचारी सञ्चय कोष कट्टाउने 1% रकम र संस्थाले थप गर्ने 10% गरी जम्मा 20% कर्मचारी सञ्चय कोषमा अनिवार्य दाखिला एवं कायम राखिनेछ। संस्थाको लक्ष्य तथा उद्देश्य परिपूर्ति गर्नको लागि कृषिजन्य व्यवसाय सञ्चालन गर्न र संस्थाको सेयरधनी सदस्यहरूको माग समेतको आधारमा संस्थाको कार्यक्षेत्र वृद्धि गर्नको लागि सम्बन्धित निकायमा पहल गरिनेछ। सहकारी ऐन नियम बमोजिम कुनै पनि सहकारी संस्थासँग औचित्यको आधारमा एकीकरण गर्ने नीतिलाई अवलम्बन गरिनेछ। 21 आर्थिक वर्ष 81-82 देखि हालसम्मको सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिले संस्थाको हितलाई दृष्टिगत गरी गरेको निर्णयहरू पारित गर्नको लागि अनुरोध गर्दछु र संस्थाका सञ्चालक समिति, लेखा समिति, पदाधिकारी तथा सदस्य उपसमितिका संयोजक तथा सदस्य, व्यवस्थापक लगायत कर्मचारीले प्रत्यक्ष वा अप्रत्यक्ष संस्थामा गरेको कारोबार पेशी अधिकतम 15 देखि 90 दिनभित्र भुक्तानी नगरेमा सहकारी ऐन 74 नियम 75 तथा सहकारी संस्थाको आर्थिक प्रशासन कार्यविधि बमोजिम उक्त पेशी रकमलाई ऋणमा परिणत गरी सामा ब्याज असुल गरिनेछ। 17औं वार्षिक साधारण सभा संस्थाको तर्फबाट प्रस्तुत गरिएको नीति तथा कार्यक्रम, वार्षिक प्रतिवेदन, आर्थिक वर्ष 81-82 को लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, आव 82-83 को लागि विनियोजित बजेट, सहकारी ऐन 2074 नियम 75 तथा स्थानीय तह सहकारी ऐन नियम बमोजिम संस्थाको विनियम संशोधन, सेयर रकममा वृद्धि, विनियम परिमार्जन, सम्पत्ति शुद्धिकरण कार्यविधि, आन्तरिक कार्यविधि पारित लगायतका यस सभामा प्रस्तुत विषयवस्तुमाथि गहन अध्ययन तथा छलफल गरी अनुमोदनको लागि अनुरोध गर्दछु। साथै निर्णय पुस्तिका प्रमाणित गर्न सेयर सदस्यहरूमध्येबाट प्रतिनिधि तोक्न निर्णयार्थ प्रस्ताव पेश गर्दछु। संस्थाले प्रदान गर्ने सम्पूर्ण सेवाहरूको बारेमा जानकारी प्रदान गर्नको लागि सदस्य बडापत्रलाई डिजिटलाइज गरी एकीकृत मोबाइल एपको विकास गरी सञ्चालन गरिनेछ। सदस्यहरूको वित्तीय सेवामा सहजता प्रदान गर्नको लागि राष्ट्रिय सहकारी ब्याङ्कको कोप कार्ड प्रयोगमा ल्याइनेछ। सदस्यको वित्तीय व्यवहार परिवर्तनको लागि वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। आदरणीय सेयर सदस्यहरू, सञ्चालक समिति तथा लेखा समितिको 4 वर्षीय कार्यकाल समाप्त भई यही पौष 29 गतेदेखि कार्यकाल समाप्त यही पौष 29 गतेदेखि हुने भएकाले यस अवधिभर संस्थाको हितमा कार्य गरी सहयोग गर्नुहुने सम्पूर्ण संस्थाका सञ्चालक समितिका तथा लेखा सुपरिवेक्षण समितिका साथीहरू, सल्लाहकार लगायत उपसमितिका साथीहरू सम्पूर्णलाई धन्यवाद दिँदै आगामी दिनहरूमा समेत यहाँहरूको सहयोगको अपेक्षा गर्दै हालको मौजुदा सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, ऋण उपसमिति लगायतका सम्पूर्ण उपसमितिहरू सहकारी ऐन नियम 2074-75 तथा सहकारी नियम प्राधिकरण निर्देशिका 81 र संस्थाको विनियम 2065 को संशोधनसहित आजैबाट भङ्ग भएको जानकारी गराउँदछु। साथै आज चयन हुने लेखा समिति अध्यक्ष, संयोजक, पदाधिकारी लगायत सदस्यहरू समेतलाई आगामी सफल कार्यकालको लागि शुभकामना सहित बधाई ज्ञापन गर्दछु। अन्तमा आज यस गरिमामय सभामा प्रस्तुत सम्पूर्ण विषयवस्तुमाथि गहन अध्ययन तथा छलफल गरी गरिमामय सभाले सही मार्ग निर्देश गर्नेछ भन्ने अपेक्षाका साथ प्रगति तथा उन्नतिका लागि केवल शेयर सदस्यको हैसियतमा मात्र नरही व्यावसायिक सहयोगको रूपमा सहकारीको मर्म, भावना, उद्देश्य अनुरूप सहकार्यको मूल मन्त्रलाई आत्मसात गर्दै आआफ्नो क्षेत्रबाट अमूल्य योगदान दिनुहुने सम्पूर्ण हुनेछ भन्ने पूर्ण विश्वासका साथ सम्पूर्ण शेयर सदस्यहरूमाझ कृतज्ञता जाहेर गर्दै 17औं साधारण सभाबाट पारित हुने सम्पूर्ण विषयवस्तुहरू संस्थाले पूर्ण रूपमा कार्यान्वयन गर्दैछ भन्दै आजको गरिमा सभाबाट सम्मानित हुनुहुने ज्येष्ठ नागरिक, एकल महिला, उत्कृष्ट व्यावसायिक कर्मचारी लगायत सम्मानित व्यक्तित्वहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, शेयर सदस्यज्यूहरू, ऋण उपसमिति, महिला लघुवित्त उपसमिति, कृषि योजना स्वास्थ्य उपसमितिका सम्पूर्ण सहयोगी साथीहरू, पत्रकार मित्रहरू, कर्मचारी लगायत उपस्थित सबैमा आभार प्रकट गर्दै पूर्ण धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। जय सहकारी।
हेलो, धन्यवाद आजका कार्यक्रम सञ्चालकज्यू नवीन साइटज्यू। आजको यस साधारण सभामा 17औं वार्षिक साधारण सभामा चाहिँ म लेखा समितिको तर्फबाट छोटो प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। आदरणीय संस्थाको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र लेखा सुपरिवेक्षण समितिका सदस्यहरू, उपसमितिका पदाधिकारीहरू र सम्पूर्ण शेरधनी महानुभावहरूमा सहकारीमय न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय शेरधनी महानुभावहरू, यस संस्थाको आर्थिक वर्ष 2081-82 को सम्पूर्ण हर हिसाबहरूको निरन्तर निरीक्षण अनुगमन गर्दै विस्तृत अध्ययन गर्दा देखिएको बुँदाहरूको आधारमा सञ्चालक समितिसँग छलफल गरी प्रतिवेदन तयार गरिएको जानकारी पनि गराउँदछु। बुँदागत रूपमा लेखा समितिको तर्फबाट टीका टिप्पणीहरू निम्न अनुसार रहेका छन्। म संक्षेपमा भन्न गइरहेको छु, यो समयको पाबन्दीको कारणले गर्दा म बुँदागत रूपमा मात्रै भन्नेछु। र अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयन भएको अवस्था छ। यसमा चाहिँ लाभांश वितरणको निर्णय जुन भएको थियो त्यो चाहिँ कार्यान्वयन भएको छ। साथै कार्यक्रम तथा कोषहरूको परिचालन यो संस्थाको नियम अनुसार चाहिँ गरिएको छ, नियम विनियम अनुसार गरिएको छ। त्यस्तै गरी सामाजिक उत्तरदायित्व सम्बन्धमा संस्थाले आफ्नो विधान अनुसार सामाजिक सेवामूलक कार्यहरू समय समयमा गर्दै आइरहेको छ। त्यस्तै गरेर आर्थिक वर्ष 2081-82 बसेको बैठकको सङ्ख्या, निर्णयहरू र निर्णयहरूको कार्यान्वयनको अवस्था पनि सञ्चालक समितिले आफ्नो नियमअनुसार गरेको पाएका छौँ। त्यस्तै गरेर बचत, सुरक्षण र ऋण लगानीको प्रक्रिया र ऋण बापतको सुरक्षण र धितो सम्बन्धी र ऋण असुली र जिम्मेवारी सम्बन्धी व्यवस्थाहरू चाहिँ हाम्रो संस्थाको विनियम अनुसार चाहिँ सञ्चालन भएको पाएका छौँ। त्यस्तै गरेर सहकारी विभागबाट जारी गरेको मापदण्डहरूको पालना सम्बन्धी संक्षिप्त विवरणको रूपमा यस प्रकार रहेको छ र सहकारी विभागबाट पालना भएको मापदण्डहरूमा संस्थाले पूर्ण रूपमा पालना गरेको पाएका छौँ। त्यस्तै गरेर अघिल्लो वार्षिक साधारण सभाको निर्णयअनुसार सदस्यहरूको सेवा सुविधालाई मध्यनजर गरेर बहुआयामिक मोफिन एप र मोबाइल ब्याङ्किङ, SMS सेवा, QR code र मोबाइल एप लगायतका सुविधाहरू संस्थाले प्रदान गरिरहेको छ। त्यस्तै गरेर सुशासन तथा वित्तीय सुशासन सम्बन्धीको व्यवस्थाहरू संस्थाले सदस्यको ओडापत्र अनुसार व्यवस्था भएको गुनासोहरू कार्यान्वयन गरेको पाएका छौँ। त्यस्तै गरेर संस्थाले आन्तरिक लेखा परीक्षण, आन्तरिक अडिट रिपोर्ट र ऋण सुरक्षण व्यवस्था र कोपोमिस प्रणाली र चार खाता स्टक बुक र लामो फर्म र पल्स रिपोर्टहरू र कार्ययोजनाहरू भावी योजना तयार गरी संस्थाको सञ्चालन भएको पाएका छौँ।
त्यस्तै गरेर लेखा समिति सुपरिवेक्षण समितिले यसअघि दिएका प्रतिवेदन बमोजिम सुझावहरूको कार्यान्वयन भएको अवस्था भएको छ र अन्त्यमा हामीले खोजेका समयमा लेखाका विभिन्न कागजातहरू उपलब्ध गराउन निर्देशन दिनुहुने संस्थाका श्रद्धेय अध्यक्ष, कर्मचारी साथीहरू साथै लेखा समिति परिवार हार्दिक आभार प्रकट गर्दछ। संस्थाको 17औं वार्षिक साधारण सभा कार्यक्रम सम्पन्न गर्न सफल व्यवस्थापन तथा यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। धन्यवाद। जय सहकारी। धन्यवाद।
यहाँहरूले सच्याएर ग्रहण गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। सहकारीको घर, सहकारीको घर, सहकारीको घरभित्र न त लिङ्गको तटबन्ध उठ्छ, न त लिङ्गको तटबन्ध उठ्छ, न जातको पर्खाल बन्छ, न शेरको धेरै भएको अहंकार बोल्छ। अर्थात् तपाईँ हामी कसैले लाखको शेयर किनेको हुनसक्छ, कसैले 1000को शेयर किनेको हुनसक्छ, त्यो सबैलाई बराबर हुन्छ, कसैले पनि अहम अहंकार व्यक्त गर्न पाउँदैन भन्न खोजेको। यहाँ त सबै एक रूपमा हाँस्छन्, यहाँ त सबै एक रूपमा हाँस्छन्। सहकारीको घरभित्र एउटै उज्यालो विश्वासमा बस्छन्। यहाँ धर्म पुछिँदैन, यहाँ तपाईँ कुन धर्म हो त्यो पुछिँदैन, कुन गोत्र हो भनेर त्यो पनि यहाँ सवाल हुँदैन। यहाँ धर्म पुछिँदैन, कुन गोत्र हो भनेर पनि सवाल हुँदैन। सबैको भाकाहरू एउटै हो, सुरमा बग्छन्, सबैको पाइलाहरू एउटै बाटोमा दौडिन्छन्। सहकारीको बुलमा कसैको रगत छुटिँदै छैन, कसैको रगत छुटिने छैन, कसैको मुटुको धड्कन फरक हुँदैन। सबैको पीडा एउटै, सबैको आशा एउटै, सबैको सम्मान एउटै। यो घरमा माता पनि एउटी, पिता पनि एउटी। हाम्रो सहकारी, हाम्रो एकता, हाम्रो साझा पहिचान। यसैले त भन्छौँ सहकारीको यो बाटो न कसैको सानो बनाउँछ, न कसैलाई ठुलो बनाउँछ। यहाँ सबै सम्मान, सबै सम्मानित, किनकि धर्म एउटै हो, जात एउटै हो, मानवताको गोत्र एउटै हो। जय बहुआयामिक सहकारी। अब हामी आजको यस सभा दिनु न म अनुरोध गर्दै र यसपछि सभा अध्यक्षज्यूले आफ्नो मन्तव्यसहित पहिलो सत्र यही समापन हुने घोषणा गर्नुहुनेछ र खानापछि हामी दोस्रो बन्द सत्र सञ्चालन हुने पनि जानकारी गराउन चाहन्छु। र यसपछि हाम्रो वरिष्ठ गायिकाज्यूहरूले भन्नु पर्यो कहाँनिर मिल्छ ट्र्याक आफ्नो तयारी अवस्थामा रहनको लागि पनि अनुरोध गर्न चाहन्छु। सल्लाहकार श्री सुखदेव घिमिरेज्यू।
धन्यवाद उद्घोषण मित्रज्यू। आजको यस कार्यक्रमका सभापतिज्यू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, लेखा सुपरिवेशन समितिका संयोजक लगायत सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजकज्यूहरू, आज उपस्थित हुनुभएका ज्येष्ठ आमा बुबाहरू, एकल महिला सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा सम्पूर्ण शेयरधनी सदस्यज्यूहरूमा सर्वप्रथम म व्यक्तिगत तर्फबाट र आजको यस कार्यक्रममा जुन मैले विशेष भूमिका प्राप्त गरेको छु, त्यसको तर्फबाट सर्वप्रथम हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, आज हामी अत्यन्त यो बहुआयामिक कृषि बचत तथा ऋण सहकारी संस्थाको सदस्य भएको नाताले हामी एकदमै हर्षित छौँ। आजको यस साधारण सभाले 17 वर्ष पार गरिसकेको छ। 17 वर्षको अवधिमा यस सहकारीले विभिन्न आरोह अवरोहहरू पार गर्दै शेयरधनी सदस्यहरूलाई 15% हाराहारीमा लाभांश वितरण गर्न सफल भएको छ। यो खुसीको कुरा पनि म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आज हामीले ज्येष्ठ सदस्य आमाहरूलाई, ज्येष्ठ सदस्य बुवाहरूलाई सम्मान गरेका छौँ, एकल सदस्यहरूलाई, महिला सदस्यहरूलाई सम्मान गरेका छौँ। त्यसै गरी यस संस्थाका कर्मचारी पनि सम्मानित भएको छ। हामी आज परिवार मात्रै छौँ। हामीले यहाँ कुनै नेताहरू ल्याएर राष्ट्रिय, अन्तर्राष्ट्रिय अथवा गतिविधिहरूको नेताको भाषण हामीले सुन्नु परेनौँ। हामी एउटै परिवारका सदस्यहरू यहाँ बसेर हामीले दुःख सुखको कुराहरू सेयर गरिरहेका छौँ र यो सहकारीको प्रगतिको बारेमा हामीले एकदमै जानकारी पाएका छौँ। म आजको यस समारोहमा आज 17औं वर्षसम्म जुन अनवरत रूपमा यस संस्थाको अध्यक्ष भएर श्री ध्रुवप्रसाद खनालज्यूले यो सेवा दिनुभएको छ, उहाँ र उहाँको सञ्चालक समिति र सम्पूर्ण टिमलाई हामी सबैको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। कृपया ताली बजाएर उहाँहरूको लागि सम्मान गरिदिनु हुनेछ। यो सहकारी संस्था करिब 1634 शेयरधनी सदस्यहरू हुनुहुन्छ, 3 करोड 80 लाख सेयर पुँजी छ र दैनिक बचत र आवधिक बचतहरू पनि राम्रोसँग सञ्चालन भइरहेको छ। अहिलेको देशको विषम परिस्थितिमा करिब 31,000 सहकारी संस्थाहरूमा कति सहकारी संस्थाहरूले सञ्चालक समितिको नियत र विविध कारणले गर्दाखेरि सहकारीहरू धराशायी हुन पुगेको छ। हामीले अन्य सहकारीमा तपाईँहरूले पनि कति सहकारीमा आफूले बचत गरेको पैसालाई त्यहाँ गएर चाहिँ धाउनु परेको र समयमा पैसा फिर्ता नभएकोले तपाईँहरू यो सहकारीमा पैसा जम्मा गर्नु एकदमै ठिक छैन भन्ने खालको जुन खालको सोच भइरहेको छ, यो अवस्थामा यो सहकारी हरेक किसिमबाट सफल भएको छ। हामीले यहाँ लघुवित्त कार्यक्रम, महिला लघुवित्त कार्यक्रमहरू गरिरहेका छौँ। यहाँ महिलाहरूले आफूलाई चाहिएको पैसाहरू यहाँ जम्मा गर्न सक्नुहुन्छ र व्यवसायहरू गरेर आफ्नो व्यवसाय गर्नको लागि तपाईँहरूको लागि ऋणको लागि हामी एकदमै दिन तयारहरू छौँ। त्यसकारण मैले यहाँ के भनेको छु भने आधा आकाश ढाकेको यो देश भनिएको छ। महिलाहरूलाई जुन खालको सहकारीले जुन खालको व्यवस्थापन गर्न सकेको छैन, तर यो सहकारीले महिलाहरूको आय आर्जनको लागि, महिलाहरूको वृत्ति विकासको लागि, आर्थिक समुन्नतको लागि लघुवित्त कार्यक्रमहरू ल्याएर यहाँ हामी अघि बढेका छौँ। र मैले महिला साथीहरूलाई यो अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू आफूसँग पैसा छ ल्याएर सहकारीमा बचत गर्नुहोस्, पैसा छैन भने यो सहकारीमा आउनुहोस्, पैसा लिएर जानुहोस् र आफ्नो व्यवसाय गर्नुहोस् र तपाईँ आफ्नो व्यवसायबाट सन्तुष्ट हुन सक्नुहोस्। यसै गरी त्यसको लागि पनि मैले अनुरोध गर्न चाहेँ। र खास गरी ऋण लगानीका कुराहरू देशमा अहिले चाहिँ जुन किसिमको सरकारले 3 खण्डीय रणनीति बनाएर यो देशलाई, यो सहकारीलाई पनि एउटा खम्बाको रूपमा मान्यता पनि विभिन्न ऐन विनियमले हामीले बाँधेको छ, विभिन्न कोषहरू खडा गर्न लगाएको छ र विभिन्न कारणले गर्दाखेरि यो सहकारीलाई अहिले काम गर्न धेरै गाह्रो छ। त्यसकारण हामी अहिले जे जति कार्यहरू गरिरहेका छौँ, ऋणको एउटा चाहिँ हामीले पारदर्शी ढङ्गबाट कुनै किसिमको नियतवश कुनै किसिमको कामहरू यो संस्थाले गरेको छैन र ऋण लगानी गर्न पनि तपाईँहरूले ढुक्कसँग चाहिँ यो संस्थाबाट ऋण लिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ पनि हामी ऋण दिन तयार छौँ र आफ्नो बचत भएको पैसाहरू यहाँ बचत गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र भोलिको दिनमा हामी एउटा परिवार, एउटा चाहिँ सहकार्य गर्दै अघि बढ्नुपर्ने भएको हुनाले हामी सबैले एउटै परिवार हौँ। भोलिको दिनमा पनि यो संस्थाको उत्तरोत्तर प्रगतिको हामी कामना गरौँ र नयाँ कार्य समिति अहिले निर्वाचन उपसमितिले निर्वाचनको पनि घोषणा गर्नेछ। आगामी दिनमा जसले जिम्मेवारी लिनुभएको छ, जो जोले चाहिँ आफ्नो चाहिँ नयाँ कार्य समितिमा आउनुभएछ, उहाँहरूको लागि पनि म के अनुरोध गर्न चाहन्छु भने नियतवश कुनै किसिमको कामहरू यहाँ नहोस् र संस्थाको सेयरधनी सदस्यहरूको हक हितको लागि र सहकारीको ऐन विनियम र कानुनलाई चाहिँ आधार मानेर तपाईँहरू अघि बढ्नुहोस्। तपाईँहरूको भोलिको दिनमा हामी सफल हुनेछौँ, संस्था सफल हुनेछ र हामीले चाहेअनुसार सेयरधनीलाई पनि लाभांश वितरण गर्न सक्नेछौँ। र यिनै कुराहरू राख्दै आज मैले चाहिँ जुन खालको विशेष अतिथिको रूपमा बोल्ने अवसर पाएँ, म पुनः यस समितिका सबै अध्यक्षज्यूलाई सबैलाई धन्यवाद ज्ञापन गर्दै ज्येष्ठ नागरिकहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै सबै सेयर सदस्यहरूको लाभांशको जुन खालको व्यवस्थापन भएको छ सबैको शुभकामना, सबैको सुस्वास्थ्यको कामना गर्दै म आफ्नो भनाइहरू यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय सहकारी।
भएको हाम्रो साथी हाम्रो संस्थामा हुनुहुन्छ, त्यसको लागि मुरी मुरी धन्यवाद उहाँलाई र सबैले ताली पनि बजाइदिउँ। आज हामी यस सहकारीको 17औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गर्दैछौँ र हामीले यो सभा सम्पन्न गर्नको लागि यहाँहरू सबैलाई मैले अगाडि पनि भनिसकेँ, सूचना प्रेषित गरेका थियौँ र आज यो चुनाव पनि भएको भएर चुनावको कार्यक्रम अफिसमै संस्थामा सकिसकेको र अहिले चुनाव यसपछि चुनाव समितिले बन्द सत्रपछि चुनाव उपसमितिले चाहिँ यहाँ चुनावको घोषणा पनि गर्नेछ। र म आज यहाँ उपस्थित हुनुभएका यहाँ हाम्रो आदरणीय सल्लाहकार महोदय सुखदेव घिमिरेज्यू, त्यसैगरी हाम्रा सल्लाहकार प्राध्यापक दुर्गा गौतम, सञ्चालक समितिका उपाध्यक्षद्वय, सञ्चालक समितिका सचिव, कोषाध्यक्ष, लेखा समितिका संयोजक सदस्य तथा संस्थाका सम्पूर्ण टिम, सहकारीका सञ्चालक समिति, विभिन्न उपसमितिमा रहनुभएका संयोजक तथा साथीहरू, आज सम्मानित हुने ज्येष्ठ नागरिक आमा बाबाको दीर्घ जीवन सुस्वास्थ्यको कामनासहित तथा आज यहाँबाट सम्मानित हुनुहुने सम्पूर्ण यो एकल महिला कर्मचारी र म आफैलाई पनि संस्थाको तर्फबाट जुन साथीहरूले मूल्याङ्कन गरेर तपाईहरुले सम्मान गर्नुभयो त्यसको लागि म हृदयदेखि नै मुरी मुरी तपाईहरुप्रति नतमस्तक हुँदै आभार व्यक्त गर्दछु। हामी यो संस्थाको यो 17औं वार्षिक साधारण सभाको अन्तिम सङ्घारमा आइपुगेका छौँ। धेरै सय सदस्यज्यूहरू खानाको लाइनमा हुनुहुन्छ, कतिले बिहान खाजा पनि खान भ्याउनु भएन होला र धेरैजना चाहिँ खानाको लाइनमा बसिराख्नु भएको छ। उहाँहरूलाई पनि म विनम्र अनुरोध, एकछिन कुरेर भने पनि खाना पुगेन भने बिस्तारै खाएर जानुहोला र यो संस्थाको बन्द सत्रमा विशेष गरी तपाईहरुले सक्रिय सहभागिता पनि लिइदिनु होला। मैले यहाँ मञ्च अगाडि मेरो आदरणीय चाहिँ हाम्रो चाहिँ समाजसेवी बागमती प्रदेशका माननीय उद्धव थापाज्यूलाई पनि देखिरहेको छु। म उहाँलाई मैले एकछिन उपस्थित भइदिनु होला है भनेर भनेको थिएँ। उहाँ मौखिक बोलाउँदाखेरि पनि उहाँ उपस्थित भइदिनु भएकोमा म उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ मैले पत्रकार मित्रहरूलाई पनि यहाँ अगाडि देखिरहेको छु। मेरो अनन्य मित्र केशव अर्यालजी, त्यसै गरी राधाकृष्ण कटुवाल लगायत हाम्रो संस्थाका शेर सदस्य तथा हाम्रा अति मिलन साथी पनि यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी कलाकार मित्रहरू जसले पोहोर साल पनि हामीलाई मनोरञ्जन दिनुभएको थियो र यो संस्थाको लागि सधैँ हित सोचिराख्नु भयो भने उहाँ मित्रहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज यस सभामा उपस्थित हुनुभएका तपाईँ संस्थाका मालिक, शेरधनी सदस्यज्यूहरू लगायत आज यो सभालाई सम्पन्न गर्न अहोरात्र खटिने मेरो संस्थाका व्यवस्थापकीय पक्षका व्यवस्थापक लगायत कर्मचारी र सम्पूर्ण सञ्चालक समितिका टिम लगायत सबैलाई हामीले सहकारी संस्था एउटा बचत गर्ने, खालि ऋण लिने दिने मात्र क्रियाकलाप गर्ने संस्था होइन, यो एउटा सामाजिक संस्था पनि हो। यसले राज्यको भूमिका पनि उत्तरदायी पनि पुरा गरेको छ, कर तिरेको छ। त्यसै गरी संस्थालाई हाम्रो देशमा सहकारीलाई हेर्ने दृष्टिकोण अहिले फरक भएको छ। सहकारी देख्ने बित्तिकै 33,000 सहकारी मध्ये एउटा दुईटा 100 150 वटा सहकारी बिग्रियो भने सबै बिग्रियो भन्ने भान पनि यहाँ परेको छ। कति सहकारीका सदस्यहरू कति सहकारीमा राखेका पैसाहरू नपाएर छटपटिएर सडकमा पनि आन्दोलनमा गरिरहेका छन्। यसलाई राज्यले उपेक्षा गरेको छ। सहकारीमा चाहिँ ठुल्ठुला दलका नेताहरूदेखि लिएर सहकारीमा चाहिँ गृहमन्त्री भइसकेका मान्छेहरूले समेत सहकारी ठगी प्रकरणमा जेलमा छन्। यस्तो अवस्था सहकारीमा देखिएको छ। तैपनि ती 33,000 सहकारीमध्ये हाम्रो यो बहुआयामिक कृषि बचत तथा ऋण सहकारी संस्था लिमिटेड, यो काठमाडौँको पश्चिम भेगमा रहेको नागार्जुन 4 रहेको यो सहकारी संस्था अहिलेसम्म 17 वर्षसम्म अनवरत रूपमा सामाजिक क्रियाकलापदेखि लिएर सदस्यहरूलाई सेवा सुविधा प्रदान गर्दै अगाडि बढिरहेको छ र यो निरन्तर क्रम अगाडि जानेछ। यसको मुख्य कारण हाम्रो सहकारीमा पारदर्शिता छ, सुशासन छ र हाम्रो सहकारीको टिम बलियो छ। सहकारीका सबै शेयर सदस्य लगायत सञ्चालक समिति, विभिन्न उपसमितिमा बस्ने साथीहरूले अथक रूपमा यो सहकारीलाई अगाडि बढाउने विषयमा चिन्तन मनन गर्नुहुन्छ। त्यसले नै सहकारी अगाडि बढेको हो। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो सहकारीमा तपाईँले दैनिक रूपमा आफ्नो बचत गर्नुहोस् र सहकारीले विभिन्न एपहरू ल्याएको छ। सहकारीमा तपाईँले घरैबाट पैसा जम्मा गर्न सक्नुहुन्छ, घरैबाट पैसा झिक्न सक्नुहुन्छ। सहकारीका एपहरू छन्, हामीले सञ्चालनमा गरिरहेको छौँ। तपाईँलाई अप्ठ्यारो पर्दा सहकारीले तपाईँलाई सहज रूपमा ऋण पनि प्रदान गर्छ। त्यसै गरी तपाईँले लिएको ऋण पनि मैले इमान्दारीको साथ तिर्नुपर्छ भन्ने भावना तपाईँहरूको पनि हुनुपर्छ भन्ने अनुरोध गर्दै यहाँ उपस्थित हुनुभएका शेयर सदस्य लगायत यहाँ सम्पूर्णलाई पुनः एकपल्ट स्मरण गर्दै यो 17औं साधारण सभाको पहिलो सत्र यही समापन भएको घोषणा गर्दछु। जय सहकारी। अब यसपछि तुरुन्तै